मैले गाडी कुदाएको त्यसै 3-4 दिन भयो। अनि म चाहिँ आफ्नो
आज 25 गते हो।
लाइन थाहा नभएर मैले चाहिँ आफू काम सिक्नको लागि म चाहिँ ड्राइभर राखेको छु।
अनि कस्तो 4 दिनमा तपाईँलाई कस्तो कस्तो महसुस भयो, मतलब कमाउने सक्ने नसक्ने?
4 दिन त मलाई जे होस् धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। अनि त्यही गाह्रोले गर्दाखेरि यो लाइन सिक्नको लागि चाहिँ मैले आफ्नो राम्रो ड्राइभर राखेको छु। जे होस् मेरो ड्राइभर सबै ठिकै छ। मेरो ड्राइभर चाहिँ पुरा विश्वास छ। मेरो ड्राइभरले मलाई त्यस्तो मतलब दायाँ बायाँ जस्तो केही सोध्न पनि दिएको छैन। यदि मैले उहाँको हिम्मतले काम गरेँ भने मेरो सबै ठिकै रहन्छ।
हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु है। अनि आज तपाईँलाई कति 25 गते होइन त, गते बिर्सिहाल्छु हौ, गते मलाई यादै हुँदैन कति गते हो आज। 25 गते मङ्गलबारको दिन होइन। आज हनुमानजी र गणेश महाराजको लागि विशेष दिन। सो आज म होइन फेरि तपाईँलाई 31 28 त हिजो कुदाएको थिएँ, अनि भाइले खोइ ढिलो फोन गर्यो, त्यही पनि मैले फेरि कल ब्याक गरेको लागेन, भाइसँग सम्पर्क भएन। अनि मैले हिजो कहानी सुनाएको थिएँ नि, सो त्यो दाइको म्याजिकमा म जाँदैछु आज होइन। दाइ आउँदै हुनुहुन्छ, अब उहाँसँग जाउँ, त्यसपछि हाम्रो भेटघाट हुन्छ। र पानी पनि पर्दैछ गाइज होइन, एकछिनमा भेट्नुपर्छ है त हामी। यो चाहिँ हाम्रो दुबीको बुढी खोला गाइज। पानी चाहिँ बबाल बाढी आइरहेको छ अहिले होइन। जाने हो? यस, अलराइट गाइज, आज हाम्रो भेट चाहिँ अलि पातलै हुँदैछ है। सो ढिलै भए पनि फेरि फेरि स्वागत छ मेरो भ्लगमा है। अनि अघि बिहान पानी पर्दै थियो, मजाको पानी पर्दै थियो, पानी पनि मजाले रोडमा जमेको रहेछ राति है, बिहान हल्का हेर्न पाइयो। अनि त्यहाँबाट हामी इन्दौरा पुगिवरी यो मेरो नयाँ गाडीमा आज 2691 को नम्बरको गाडी आज म चलाउँदैछु है। सो यो गाडीमा चाहिँ आज जस इन्दौरा पुगेर आइसक्यो एक लट। अनि गाडीमा चाहिँ साउजी पनि हिँड्दै हुनुहुन्छ। सो साउजीले चाहिँ आफै पैसा उठाउने यताउति गर्दै हुनुहुन्छ। ठाउँमा पुगेपछि भनेर हुन्छ, अगाडि पो भन्नुपर्छ त। ल ल ल ल झर्नु। पेसेन्जर पनि जस ठिकै हुनुहुन्छ। 50 रुपियाँ। आज हाम्रो साउजीले पनि जस दह्रो हँसाइराख्नु भएको छ, बिचरा अब नयाँ हुनुहुन्छ नि त उहाँ। अनि उहाँको बारेमा अहिले म तपाईँलाई टोटल इन्फर्मेसन चाहिँ दिने नै छु होइन। तर त्योभन्दा पनि रमाइलो कुरा चाहिँ उहाँले भाडाहरू नै पुरा छोडेर लिनुहुन्छ। 120 रुपियाँ अघि लिनुपर्ने ठाउँमा 20 रुपियाँ मात्रै लिनुभएछ, 100 रुपियाँ छोडिदिनु भएछ। यति हाँस उठिरहेछ है। ल अब त्यही हो, ड्राइभिङ गर्ने बेलामा अलिकति गाह्रै गाह्रै हुन्छ गाई चलाउँ के अरे भ्लग गर्नलाई। अब हामी बस पार्कमा गएर पालो लाउँछौँ, त्यसपछि हामी कुरा गर्नुपर्छ है त गाइज। ल गाइज, अहिले चाहिँ अब हामी विराटनगरमा छौँ है, बस स्ट्यान्ड म्याजिक स्ट्यान्डमा भनौँ न, त्यो चाहिँ हाम्रो म्याजिक स्टेसन हो। अब यो पछि यो अगाडि सेतो गाडी लागिरहेछ, यो पछाडि चाहिँ हाम्रो पालो आउँछ होइन। अनि तबसम्म हामी चाहिँ बसिरहेको छौँ मकै सकै खाँदै। मैले चाहिँ मकै खाइसकेँ, यहाँ छ होइन मैले खाएको मकैको खोया। अनि हाम्रो साउजी दाइले खाँदै हुनुहुन्छ। अनि गाइज मैले तपाईँलाई भनेको थिएँ नि, सो 2691 नम्बरको गाडी, अनि यो गाडीको साउजी चाहिँ हुनुहुन्छ उहाँ। दाइ हेलो गरिदिनुहोस्। हेलो गरिदिनु।
हेलो,
ल तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम मनोज कुमार चौधरी हो। मेरो घर खनार, म सिमरपुना गाउँ बस्ने। उहाँ चाहिँ मेरो ड्राइभर हुनुहुन्छ।
अनि तपाईँले गाडी लिएको कति दिन भयो?
अहिलेको मेरो भर्खर मैले अस्ति शुक्रबार गाडी निकालेको हो। मैले गाडी कुदाएको त्यसै 3-4 दिन भयो। अनि म चाहिँ आफ्नो
आज 25 गते हो।
लाइन थाहा नभएर मैले चाहिँ आफू काम सिक्नको लागि म चाहिँ ड्राइभर राखेको छु।
अनि कस्तो 4 दिनमा तपाईँलाई कस्तो कस्तो महसुस भयो, मतलब कमाउने सक्ने नसक्ने?
4 दिन त मलाई जे होस् धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। अनि त्यही गाह्रोले गर्दाखेरि यो लाइन सिक्नको लागि चाहिँ मैले आफ्नो राम्रो ड्राइभर राखेको छ। जे होस् मेरो ड्राइभर सबै ठिकै छ। मलाई मेरो ड्राइभर चाहिँ पुरा विश्वास छ। मेरो ड्राइभरले मलाई त्यस्तो मतलब दायाँ बायाँ जस्तो केही सोध्न पनि दिएको छैन। यदि मैले उहाँको हिम्मतले काम गरेँ भने मेरो सबै ठिकै रहन्छ। यदि कुनै कारण मेरो त्यस्तो भइहाल्यो भने मतलब अब त्यसको त म ग्यारेन्टी लिन सक्दिनँ। यस्तै यस्तै कुरा छ। अरू अब योभन्दा पनि अब धेरै के बोल्नु र सर।
ल ठिक छ। मेन यस्तो छ गाइज होइन, उहाँले चाहिँ मैले मेरो भिडियोहरूमा कति भिडियोहरूमा भनिराखेको हुन्छु नि त तपाईँलाई, के छ मेरो भिडियोहरूमा कति भन्छु नि त तपाईँलाई, बिना ज्ञानको कुनै पनि काम गऱ्यो भने गाह्रो हुन्छ गाह्रो हुन्छ भनेर म कति भनिरहेको हुन्छु नि त। सो एउटा सानो नमुना चाहिँ जस उहाँ निस्किनु भयो, उहाँले अब हुन्छ पहिला उहाँ म्याजिक त्यो जुन डालावाला म्याजिक हुन्छ नि त्यो चलाउनु हुन्थ्यो कसैको अरू कसैको, अनि उहाँलाई चाहिँ अब आफ्नै गरौँ न त, म्याजिकको एउटा लहर छ नि त अहिले, आफ्नै गरौँ भन्ने एउटा हिसाबले उहाँले केही ऋणपान गरेर चाहिँ म्याजिक लिनुभयो। तर उहाँलाई लाइनको बारेमा पनि थाहा छैन होइन, केही थाहा छैन कि कसरी कमाउने। बिचरा उहाँले चाहिँ तपाईँलाई शुक्रबार लिएको, शुक्रबार शनि आइतबार सोम मङ्गल भनेपछि आज ठ्याक्कै 4 दिन भयो। हिजो उहाँसँग मेरो यही स्ट्यान्डमा भेट भएको थियो। अनि उहाँले चाहिँ यो 4 दिनमा चाहिँ भनौँ न तेलको पैसा मात्र हाल्न सक्नु हुँदो रहेछ क्या, त्योभन्दा बढी चाहिँ उहाँलाई मतलब हुँदै नहुने, बचतै नहुँदो रहेछ होइन। अब किन मैले जान्नु नै भएको छैन क्या, भाडा कहाँको के हो, कति उठाउने, के गर्ने होइन, कसो गर्ने केही थाहै नहुने। अब अघि पनि मैले तपाईँलाई भनेँ नि, अघि पनि आउँदाखेरि उहाँले होइन के अरे उहाँबाट आएको मान्छेलाई 120 लिनुपर्ने, के अरे इनोराबाट इटरी आएको, तर बिचरा उहाँले 20 मात्रै लिएर अरू पैसा चाहिँ उहाँले कति 500 हजार कति दिएको थियो होला, फिर्ता दिँदाखेरि चाहिँ 20 मात्रै काट्नु भएछ नि पछि पेसेन्जरले भन्यो क्या। अनि बिहान पनि त्यस्तो भएको थियो, मैले पनि ठ्याक्क मान्छे बोकेको हिसाबले इन्कम भएको थिएन, अनि मलाई थाहा हुन्छ यति इन्कम भएको छ भनेर, तर उहाँले कम गर्नुभयो। अनि मतलब यो समस्याहरू हो क्या, उहाँले मतलब पैसा छोडिदिने, बिर्सिने, झुक्किने, त्यो समस्याहरू हुन्छ होइन। लाइनको ज्ञान हुँदैन, मान्छे तान्ने। अब अघि झुम्कामा बस्दा म मान्छे नै देख्छु, उहाँले मान्छे देख्नु हुँदैन, अनि फेरि म ओर्लेपछि मान्छे भरेर आइयो होइन, हो त्यस्तो हुन्छ नयाँ। सो त्यही भएर पनि हिजो उहाँसँग मेरो भेट भयो, अनि हल्का जे कुराकानी भएपछि अब म टिपटापको ड्राइभर हो होइन, अब मैले त जहाँ गाडी पाउने हो त्यहीँ जाने हो। अनि ठिक्क उहाँसँग भेट भइसकेपछि जस मैले पनि उहाँलाई एउटा सहयोग गर्दैछु, मलाई रोजगार पनि मिल्दैछ, अनि उहाँलाई पनि होइन यसो अब नलेज मिल्छ भनौँ न। सो केही दिनको लागि चाहिँ म उहाँसँग हिँड्नेवाला छु गाइज होइन। जस मलाई पनि रोजगार मिल्यो अनि उहाँलाई पनि अनुभव मिल्छ, अनि त्यसपछि 2-4 दिनपछि उहाँले पनि आफ्नो कामहरू मजाले गर्न सक्ने हुनुहुनेछ गाइज होइन। त्यही हो होइन, यसो हल्का सेयरिङ तपाईँहरूसँग। अनि धेरै साथीहरू विदेशबाट आएपछि मसँग होइन भन्नुहुन्छ नि त मलाई कमेन्टमा म्याजिक लिन्छु यो त्यो होइन। सो एउटा तपाईँलाई एउटा अनुभव पनि होस्, कस्तो हुन्छ नयाँ एक्कासी लिँदाखेरि भन्ने हिसाबले पनि मैले दाइसँग तपाईँलाई हल्का इन्ट्रोड्युस गराएको हो। अनि जे होस् त्यही हो कुराकानी। अब कुनै पनि कुरा गर्नु अगाडि चाहिँ हल्का यसो जानकारी, त्यसको अनुभव होइन, त्यो सम्बन्धी एउटा हुन्छ नि हिँडेर डुलेर बुझ्ने भयो भने अनि त्यसपछि कामहरू गर्दा रमाइलो हुन्छ। नभए त दाइ जस्तै हो, उहाँलाई त पुरा डिप्रेसन भइसकेको छ त, म त टेन्सन भयो क्या, मतलब गाडी कुदाउनु भएकै छैन, उहाँलाई आफ्नो ऋणको मात्रै टेन्सन हुन थालेछ क्या। सो त्यो हुँदैन, गाडी लिएपछि कमाइ हुन्छ नै गाइज होइन, तपाईँले हेर्नु भएकै छ कमाइ हुन्छ नै, आत्तिनु चाहिँ हुँदैन होइन, कमाउनुपर्छ, कुद्नुपर्छ भन्न चाहन्छु मेरो नयाँ नयाँ साथीहरूलाई पनि होइन। अनि उहाँलाई पनि अब जस मैले सकभर उहाँलाई चाहिँ एउटा यो नराम्रो नकारात्मक चाहिँ सोचबाट चाहिँ टाढा पार्नेछु र उहाँलाई पनि एउटा राम्रो गरी खाने चाहिँ एउटा मान्छे बनाउनेछु भन्ने चाहिँ मलाई एउटा विश्वास छ होइन गाइस, त्यही त हो नि। ल अब त्यो गाडीमा एकजना भरियो, अब गएर हामीले सघाउनुपर्छ हल्का, फेरि यस्तो हुन्छ पालो बसेको गाडीहरूलाई हामीले पनि यसो सघाइदिनुपर्छ, ताकि भोलि पनि हामीलाई पनि उहाँहरूले यसो हेल्प गरिदिनुहुन्छ नि त, बोलाइदिनुहुन्छ मान्छेहरू, यसो हेल्प हुन्छ। अनि उहाँलाई पनि दुई चारजना भनेर पठाइदिन्छु, अनि त्यसपछि हामी जानुपर्छ। त्यो राख्नु न, म फ्यालिदिन्छु यसलाई, 10 मिनट हाल्नुपर्छ।
ठिकै छ, फालिदिनु न त।
अनि त्यसपछि टक्कसँगले कुराकानी हुन्छ गाइज। ल अब त्यही हो कुराकानी भनेको, मान्छे हालौँ अनि त्यसपछि बाँकी बात हुन्छ है त गाइज, एकछिनमा भेट्नुपर्छ। जाऊ जाऊ नन स्टप जाऊ, अब नन स्टप जाऊ है। यस अलराइट गाइज, लाइफमा म्याजिक कुदाएदेखि फर्स्ट टाइम है त यसरी झुन्डेको थिइनँ, आजै झुन्डिँदैछु। ल अहिले हामी विराटनगरदेखि अगाडि बढ्दैछौँ होइन, तपाईँलाई इटरीतिर झुम्कातिर जाँदैछौँ हामी चाहिँ होइन। अनि जस गुरुजीलाई दिएको छु अगाडि साउजीलाई कुदाउनको लागि, अनि म चाहिँ हल्का मान्छे तान्नको लागि पछाडि झुन्डेको। सो म धेरै चाहिँ गर्दिनँ, हल्का भ्लग बनाउनलाई मात्रै बसेको। म फेरि गाडी कुदाउँछु किनभने मलाई अल्छी लाग्छ झुन्डिनलाई गाइज होइन। जस रमाइलो भइरहेछ।
रिस्की चाहिँ रिस्की हुँदो रहेछ, यसरी झुन्डिनु चाहिँ राम्रो होइन है। यो मैले देखाएर चाहिँ उयो गरेको होइन, this is not good. But के गर्नु, भ्लग बनाउनलाई पहिला मलाई आजाद भएर चाहिँ भ्लग बनाउनु मन थियो। सो अहिले आजाद छु क्या, पुरा आजाद पङ्क्षी। अघिसम्म ड्राइभर थिएँ, अहिले पुरा खुल्ला आजाद क्या, रमाइलो भइरहेछ है। ल यस, अलराइट गाइज, अब फाइनली आजको मेरो काम समाप्त भइसकेको छ है। अनि म चाहिँ गइरहेको छु घरतिर। रातिको भन्नुहुन्छ भने तपाईँलाई ठ्याक्कै 10 बजेर 31, ओ my God, 10:30, साढे कति जोडले कराउँछ, 10:30 बजिसकेको रहेछ होइन। अनि म चाहिँ अब घर पुग्न लागेँ, मेरो घरको गल्लीमा छु। अनि गाइज आज रमाइलै भयो, राम्रै भयो, कमाइ चाहिँ बब्बाल, आज राम्रो कमाइ भयो। मैले मान्छे भर जस अब भगवान्को कृपाले राम्रै भरिएर कुद्यो, दाइ पनि खुसी भयो। अनि तर समस्या के रहेछ भने दाइले गाडीमा तेलै हालेको रहेन रहेछ, त्यसले गर्दाखेरि 2800को तेल खायो। जब कि मैले कुदाएकोमा मैले ट्रिप गरेर कुदाउँछु नि त, त्यो ट्रिप गरेर कुदाउँदाखेरि तपाईँलाई 1700को तेल खानु पर्थ्यो, 1728 रुपियाँको तेल खानुपर्ने थियो ठ्याक्कै जोड्दा, तर 2800को तेल खाइदियो, 1100 बढीको खायो। अनि अब मैले त्यही पनि दाइको त हालिदिएँ पैसा, किनभने अब केही दिन चलाउन पाइन्छ भने त अब आफूले पनि बुझ्नुपर्छ। अनि मैले खानासाना खाएको थिइनँ, अनि त्यो खाना नखाँदाखेरको पैसाहरू त अब 200 लिइन्छ नि त। सो मैले त्यो पनि लिइनँ, मैले जस्ट 700 रुपियाँ लिएँ, कसो छुट्याएर दाइलाई 1300 रुपियाँ दिएँ, मैले 700 लिएँ। अनि एक्स्ट्रा 1100 रुपियाँको तेल हालियो, त्यो पनि ट्याङ्की फुल गरियो ताकि भोलिदेखि कुद्न सजिलो होस्, कति एभरेज दिइरहेछ गाडीले, के कसो कता होइन। तर बिचरा दाइलाई चाहिँ दह्रो मुर्गा बनाएछ होइन, अब कसले बेचेको हो, बिचरा ऊ पनि नयाँ, ऊ पनि एकदम आत्तिएर लिइहाल्यो। तपाईँलाई 16 मोडल गाडी, जस अब यति नै त भन्दिनँ, के भन्नु, अब छोडिदिनु भन्दिनँ। यो 16 मोडल गाडी जस लाख रुपियाँ बढी लिएर चाहिँ दाइलाई बेचेको रहेछ। अनि त्यो पनि गाडीले धुवाँ फाल्दैछ भनेपछि इन्जिनको समस्या सुरु हुन लागेको रहेछ गाडीमा। त्यो चाहिँ अलिकति नराम्रै कुरा हो होइन, पुरा मिस्त्रीहरूले लागि होरी बिचरा दाइलाई मुर्गा बनाइदिएछ। अब के भन्नु मैले होइन, अब त्यस्तै हो होइन। ल अब म चाहिँ घर पुग्न लागेँ। अघि बाटोमा आउँदाखेरि दुईजना पेसेन्जर चढेको थियो, आन्टीहरू, अनि उहाँहरूसँगै दुईवटा आँप लिएको छु, चारवटा लिएको थिएँ, दुईवटा दाइलाई दिएँ, दुईवटा चाहिँ मैले लिएको छु। ल म घर पुगेँ गाइज, अब भित्र छिरेर बोल्नुपर्छ है त।